It is raining cats and dog भन्यो हामीले। अब यसको मिनिङ चाहिँ इट रेनिङको अलग्गै मिनिङ, क्याट्सको अलग्गै मिनिङ, डग्सको अलग्गै मिनिङ निकालेर के आउँदैन, यसको मिनिङ आउँदैन। यसको सिधा मिनिङ के हुन्छ? आकाशबाट क्याट र डग परिरहेछ भन्ने सेन्स आउँछ यता, हो। त्यही भएर यसको केही बुझ्नु भएन, क्याट भनेको बिरालो हो, डग्स भनेको कुकुर हो, रेनिङ भनेको परिरहेको छ भन्ने सेन्समा बुझ्यो भने यसको अर्थ के हुन्छ? अनर्थ हुन्छ, यसको अर्थै आउँदैन। तर यसको ठ्याक्क अर्थ बुझ्नलाई के गर्नु पऱ्यो समग्रमा भन्दा, जस्तै it is raining cats and dog is an example of idiom. If we try to understand the meaning of this idiom by looking at the individual word like raining, cats and dog, we will never understand the meaning of this idiom. हो, यदि हामीले केमा हेऱ्यो भने यसको इन्डिभिजुअल वर्डमा, जस्तै रेनिङमा, क्याट्समा, डग्समा यसको इन्डिभिजुअल मिनिङ खोज्यो भने के आउँदैन, योले भन्न खोजेको कुरा कहिले पनि बुझिँदैन। के हो के हो, आकाशबाट बिरालो र कुकुर परिरहेछ भन्ने सेन्स आउँछ यसको, हो। यस्तो टाइपको एक्सप्रेसनहरूलाई के भन्छौँ हामी? इडियम्स भन्छौँ, होइन। So the meaning of the above idiom is it is raining heavily. तर भन्नु खोजेको के रहेछ? It is raining cats and dog भनेको के रहेछ? It is raining heavily भन्ने सेन्स रहेछ यो, हो। तर हामीले के बुझ्नु भएन, क्याटको मिनिङ डगको मिनिङ खोजेर बस्नु भएन, हो। यस्तो टाइपको एक्सप्रेसनलाई के भन्छौँ हामी? इडियम्स भन्छौँ, हो। र इडियम्समा चाहिँ के हुँदैन, इडियममा इन्डिभिजुअल वर्डको के आउँदैन, मिनिङ आउँदैन। यसलाई समग्रमा बुझ्नुपर्ने हुन्छ, होलसेलमा बुझ्नुपर्छ हामीले, हो। अब इडियम्स भनेको यो हो भने एक्सप्रेसन भनेको के हो त? एक्सप्रेसन भनेको अभिव्यक्ति हो, अभिव्यक्ति। इडियम्स भनेको उखान टुक्का भन्छौँ नेपालीमा हामी, होइन। अनि एक्सप्रेसन भनेको अभिव्यक्ति, कुनै कुरा भन्यो भने त्यो के हुन्छ? अभिव्यक्ति हुन्छ। जस्तै an expression is the way we express something not just by word but also by facial features and body languages. कुनै कुरा व्यक्त गर्नु पऱ्यो भने हामी के गर्छौँ? म जस्तै यहाँ हेर, it is raining heavily भनेको के हो? एक्सप्रेसन हो, है। अनि it is raining cats and dog भनेको चाहिँ के हो? इडियम्स हो, होइन। An expression is the way we express something not just by word. Expression भनेको के गर्न सकिन्छ? शब्दबाट मात्र होइन कि हाम्रो बडी ल्याङ्ग्वेज, फेसियल एक्सप्रेसनबाट पनि के गर्न सक्छौँ हामी? अभिव्यक्ति गर्न सक्छौँ, हो। रिसाएको बेलामा आँखा ठुलो पारेर हेऱ्यो भने के हुन्छ? त्यो बुझिन्छ नि सजिलै, रिसायो भने अभिव्यक्ति बुझिन्छ, हो। बडी ल्याङ्ग्वेजबाट पनि के गर्छौँ हामी? आफ्नो भावनाहरू व्यक्त गर्न सक्छौँ। एक्सप्रेसन भनेको शब्दहरूको समूह अथवा अनुहारको हावभाव अथवा बडी ल्याङ्ग्वेज प्रयोग गरेर कुनै कुरा भन्नुलाई के भन्छ हामी? एक्सप्रेसन भन्छौँ, है। It is group of word, phrase or form of word that is often familiar and easy to understand. Expression चाहिँ के हुन्छ? इजी टु अन्डरस्ट्यान्ड हुन्छ, बुझ्नुभयो नि। जस्तै it is raining heavily भनेको चाहिँ के हो? एउटा एक्सप्रेसन हो, होइन। It is raining cats and dog भनेको चाहिँ के हो? इडियम हो। र एक्सप्रेसनलाई के गर्न सकिन्छ? सजिलैसँग बुझ्न सकिन्छ। एक्सप्रेसन चाहिँ स्ट्रेट फरवर्ड हुन्छ, होइन। It is straightforward and easily understood. Saying, proverbs, quotation etcetera are sayings. कसैको भनाइ, प्रोभर्ब्सहरू, प्रोभर्ब्स भनेको सेइङ भनेको कसैको भनाइ, प्रोभर्ब्स भनेको पनि भनाइ, कोटेसन भनेको पनि कोट आउँछ नि, हो। त्यस्तोहरू सबै के हो? एक्सप्रेसन हो। For example, time and tides wait for no man भनेछ नि, समय र छालले मान्छेलाई पर्खिँदैन भन्छ, हो। यो चाहिँ के हो? एक्सप्रेसन हो। यसमा केही गर्नु पर्दैन, समयले पनि पर्खिँदैन हामीलाई, हो। छाल भन्ने समुद्रमा आउँछ नि, छाल पनि आउँछ जान्छ, हो, उसले पनि हामीलाई पर्खिँदैन। जस्तै अर्को चाहिँ slow and steady wins the race, बिस्तारै तर निरन्तर रूपमा अगाडि बढ्यो भने के जितिन्छ? रेस जितिन्छ भन्ने पनि के हो? एउटा एक्सप्रेसन हो। यसमा केही शब्द घुमेको पनि छैन, सिधा यसमा अर्थ बुझिन्छ, होइन। समय र छालले मान्छेलाई पर्खिँदैन भन्छ। अनि स्लो बिस्तारै तर लगातार गयो भने के जितिन्छ? रेस जितिन्छ। खरायो र कछुवाको दौड थियो नि, हो। कछुवा चाहिँ के गर्छ? स्लो पनि जान्छ, स्टेडी पनि जान्छ। स्लो भनेको बिस्तारै हिँड्छ, स्टेडी भनेको लगातार हिँड्छ, होइन। बिस्तारै लगातार हिँड्यो भने के जितिन्छ? रेस जितिन्छ भन्ने हो। यस्तो टाइपकोलाई के भन्छ हामी? एक्सप्रेसन भन्छ, हो। अनि list down some ways to improve business vocabulary. Business भोकाबुलरीलाई अब इम्प्रुभ गर्नलाई के के गर्नुपर्छ हामीले भन्दा, actively look for new and unfamiliar words. सबभन्दा पहिला त तपाईँले नयाँ शब्द देख्यो, अनफ्यामिलियर शब्द देख्यो भने त्यसलाई के गर्नु पऱ्यो? डिक्सनरीमा खोज्नु पऱ्यो। अब त गुगल गरे भयो, होइन। त्यही भएर actively look for new and unfamiliar word while reading, listening to other or watching TV. Make a list of every new word and then guess what they stands for. Find out their meaning and know their right use too. अब के गर्ने? तपाईँ टिभी हेर्दै हुनुहुन्छ, किताब पढ्दै हुनुहुन्छ, म्यागजिन पढ्दै हुनुहुन्छ भने के गर्नु पऱ्यो? त्यसमा आएको शब्द, कुनै नयाँ शब्द भन्छ नि, नयाँ शब्द टिप्ने हो, टिपेपछि त्यसको मिनिङ खोज्ने अनि कुन ठाउँमा प्रयोग गर्नुपर्छ भनेर शब्दहरूको मिनिङ यसरी जान्नु पऱ्यो। सबभन्दा धेरै शब्द केमा आउँछ? न्युज पेपरमा आउँछ, होइन। न्युज पेपरमा आउँछ नि। अनि बिजनेस न्युजहरू हेर्नु पऱ्यो, हो। एलसी भनेको थाहा छ? एलसी भन्छ नि, बिजनेसमा प्रयोग हुने शब्द हो, होइन। नेपालीमा प्रतीत पत्र भन्छ त्यसलाई, हो। त्यो हामीलाई थाहा छैन त्यो, होइन। बिजनेससँग सम्बन्धित शब्दहरू हो। कतिपय शब्दहरू के हुन्छ, भन्सारसँग सम्बन्धित, रेभेन्यूसँग सम्बन्धित, ट्याक्ससँग सम्बन्धित कुराहरू हामी बुझ्दै बुझ्दैनौँ कि, हो। अनि अर्को चाहिँ युज भोकाबुलरी बिल्डिङ टुल्स।
भनेको के हो त भन्दा many vocabulary building tools like are available in the market such as books, tapes, CD, dictionaries, business dictionaries etcetera. अब बिजनेसको लागि छुट्टै बिजनेस डिक्सनरी पनि हुन्छ नि, थाहा छ नि, बिजनेसको लागि प्रयोग हुने छुट्टै बिजनेस डिक्सनरीमा पनि हुन्छ होइन। This help not only knowing the meaning but also to understand the proper situation to use word. अब शब्दको भण्डार कसरी बढाउने भन्ने त हो। शब्दको भण्डार कसरी बढाउँछ हामीले भन्दा न्युज पेपर पढेर बढाउँछ, टिभी हेरेर बढाउँछ, मोबाइल हेरेर बढाउँछ भन्ने हो। यसको आफ्नो मौलिक एन्सर दिने यसमा, बुझ्नुभयो नि, यहीँ लेखेको एन्सर दिनुपर्छ भन्ने छैन। शब्दको भण्डार कसरी बढाउने, शब्दको भण्डार कसरी बढाउने भन्दा पढेर बढाउने हो, अङ्ग्रेजी गाना सुनेर बढाउने होइन, इन्टरभ्यू सुनेर बढाउने, त्यही त हो नि होइन, फिल्म हेरेर बढाउने हो। अनि रिड बिजनेस रिलेटेड पेपर होइन, जस्तो develop a habit to read business related documents. जस्तो बिजनेस रिलेटेड भयो भने टिभीमा पनि के आउँछ, बिजनेस न्युज आउँछ नि होइन, मोबाइलमा पनि बिजनेस न्युजहरू आउँछ, टिभीमा बिजनेस न्युजहरू आउँछ हो। त्यो सबै पढ्ने बानी गऱ्यो भने के हुन्छ, हाम्रो बिजनेस भोकाबुलरी बढ्छ। They are full of business vocabularies and proper situation to use them. They will surely help to develop our business vocabulary. अनि watch business related TV program. टिभीमा पनि तपाईँहरू बिजनेसको स्टुडेन्ट भएको भएर के गर्नु पऱ्यो, बिजनेससँग सम्बन्धित हो, आर्थिक खबर भनेर आउँछ नि पत्रिकामा, आर्थिक खबर हेर्नु बानी गर्नु पऱ्यो। आर्थिक खबर हेर्नुभयो भने के हुन्छ, बिजनेससँग सम्बन्धित भोकाबुलरी तपाईँले जान्नुहुन्छ होइन। अर्को चाहिँ के गर्नु पऱ्यो, play word game, crossword puzzle, hanging game एसेट्राहरू हुन्छ नि, मोबाइलमा पनि आउँछ होइन। यस्तो गेमहरू खेल्यो भने पनि के हुन्छ, हाम्रो भोकाबुलरी बढ्छ। अर्को चाहिँ practice, without practice you can achieve nothing होइन। त्यही भएर so regular practice is the only way to improve business vocabulary. यो चाहिँ के हो, तपाईँको मौलिक एन्सर दिने हो है। यसमा बिजनेस भोकाबुलरी बढाउने तरिका के के हुनसक्छ सोच्ने। अब एउटा त पढ्ने नै भयो, न्युज पेपर हेर्ने नै भयो हो, आर्थिक खबर हेर्ने नै भयो, बिजनेस न्युजहरू हेर्ने, मुभीहरू हेर्ने भन्यो भने भइहाल्छ। यसको एन्सर सजिलो छ है, यसमा धेरै गाह्रो छैन यसमा। अनि ल, how do you introduce someone, write some speaking situation vocabulary. अब आफूले आफूलाई अरूसँग कसरी परिचय गराउनुहुन्छ भन्ने शब्द छ यहाँ हो। The following may be ways to introduce someone. ए आफूले अरूलाई परिचय गराउने हो। I would like to introduce you to my dear friend Mister Ram, यसरी पनि सुरु गर्न सक्छौँ। यस्तो इक्जाम्पल दिन्छ है क्वेसन, यस्तो क्वेसन सोध्छ इक्जाममा तपाईँहरूलाई है। How do you introduce someone. तपाईँसँग एकजना मान्छे छ, जस्तै म र त्यो भाइ साथी भयो, तपाईँ दुइटा चाहिँ नयाँ भयो भने मैले उसलाई चिनाउनु पऱ्यो नि तपाईँहरूसँग हो, त्यो बेलामा कसरी चिनाउनुहुन्छ भनेको यसले हो। के भन्न सक्नुहुन्छ तपाईँ, I would like to introduce you to my dear friend Mister Ram, उसलाई चिनाएँ मैले तपाईँहरूसँग। अर्को के गर्न सकिन्छ, allow me to introduce myself or my friend Mister Ram पनि भन्न सकिन्छ हो। अर्को चाहिँ let me introduce you to my college colleague Ram Thapa. Colleague भनेको है, यहाँ चाहिँ कलिग भनेको 10 to 4 स्कुलमा अथवा कुनै अफिसमा काम गऱ्यो भने 10 to 4 साथी हुन्छ नि, त्यसपछिको साथी मतलब नहुने, तर 10 to 4 चाहिँ एउटै संस्थामा बसेर काम गर्ने मान्छेहरूलाई के भन्छ, कलिग भन्छ, फ्रेन्ड होइन यो चाहिँ, बुझ्नुभयो नि। फ्रेन्ड चाहिँ के हुनसक्छ, आफ्टर अफिस पनि साथी हुनसक्छ हामी, त्यो चाहिँ फ्रेन्ड हो। 10 to 4 ट्याक्कै अफिसमा बस्यो भने हामी चाहिँ के हो, कलिग हो। यो स्कुलमा जति पनि टिचरहरू हुनुहुन्छ त्यो सबै के हो, हाम्रो कलिग हो। कुनै कुनै साथीहरू चाहिँ के हुन्छ, हामी कहिले बाहिर घुम्न जाने डुल्न जाने भयो भने त्यो चाहिँ के हो, फ्रेन्ड हो, त्यही भएर कलिग हो। विशेष गरेर हाम्रो मिस म्याडमहरू चाहिँ हाम्रो के हो, कलिग मात्रै हो, साथी होइन, होइन। अनि Mister Hari, this is Ram Thapa from Nepal Software Limited भन्न सकिन्छ हो। जस्तै Miss Sherpa, this is Suresh from Jomsom भनेर परिचय गराउन सकियो हो। कसरी परिचय गराउँछौ भनेको। How do you start conversation, conversation कसरी सुरु हुन्छ, how it is going, के छ खबर, how is everything भनेर सुरुवात हुन्छ नि कन्भर्सेसन चाहिँ हो। नेपालमा चाहिँ के छ खबर, के गर्दैछौ, घर परिवार के छ, मम्मी बाबा के गर्दैछन् भनेर सुरु हुन्छ होइन। कुनै ठाउँमा चाहिँ वेदरको बारेमा कुरा गरेर सुरु हुन्छ अरे, विदेशतिर चाहिँ इङ्ल्यान्डतिर गयो भने चाहिँ सुरुमा वेदरको कुरा गर्ने, त्यसपछि मुख्य कुरा गर्ने होइन। How is life, the above quotation means how are you. सबै भनेको के हो त, how are you, खास how are युबाटै सुरु गर्छ नि हामी कन्भर्सेसन चाहिँ। Write a model conversation of describing jobs. अब यो कन्भर्सेसन दिन्छ है तपाईँलाई, मोडल कन्भर्सेसन लेख भनेर इक्जाममा। Write a model conversation of describing job, कामको बारेमा के गर्ने, डिस्क्राइब गर्ने एउटा मोडल कन्भर्सेसन लेख भन्ने कुरा छ यहाँ। So what do you do or what do you do for living, के गर्छौ भन्यो नि यो what do you do भने के गर्छौ तिमी, what do you do for living पनि सोध्नु भन्न मिल्यो होइन। What is your occupation, तिम्रो पेसा के हो भनेर पनि सोध्न पायो। What type of work do you do पनि भन्न पायो, अथवा वेयर do you work पनि भन्न पायो होइन। अब अर्कोले के भन्छ, I am a sales person or I am in sales भन्ने होला उसले हो, or I am in the toy business भन्छ होला, or I am a mechanic at Kathmandu Electronics भन्छ होला, नभए I am consultant for Everest Consulting Company भन्छ होला यसरी हो। तर के काम गर्छौ भनेर सोध्ने बेलामा चाहिँ के हो त यहाँ क्वेसन चाहिँ what do you do भन्ने हो हो। What is your occupation भन्ने हो, where do you work भन्ने हो, what type of work you do भन्ने हो कि हो, what do you do for living भनेर सोध्ने हो। अनि how do you describe your product, write some model dialogue। अब तिमी एउटा केही सामान बेच्दैछौ हो, त्यो सामानलाई के गर्नु पऱ्यो, अब बेच्नु पऱ्यो नि, बेच्ने बेलामा त्यो सामानको के गर्नुपर्ने हुन्छ, तपाईँले डिस्क्राइब गर्नुपर्ने हुन्छ। यो सामान यस्तो हो, यस्तो हो, यस्तो हो भनेर डिस्क्राइब गर्छ नि। मोबाइल दोकानमा जानुभयो भने मोबाइल बेच्ने मान्छेले के गर्छ, सामानको एकदम धेरै डिस्क्राइब गर्छ गर्दैन। टिभी दोकानमा, मोबाइल दोकानमा, कपडा किन्न जानुभयो भने कपडा त एकदम ओरिजिनल हो, यस्तो हो, ब्रान्डेड हो, रङ कहिले जाँदैन, भुवा कहिले जाँदैन हो, कहिले पनि रङ उड्दैन यसको भनेर डिस्क्राइब गर्छ नि, त्यही डिस्क्राइब गर्ने हो कि तपाईँहरूलाई। अब कसरी भन्ने, this is one of our top brands भन्न सक्यो हो। हामीसँग धेरै ब्रान्डको मोबाइलहरू छ, त्यो ब्रान्डको मोबाइल मात्रै यो सबभन्दा टप ब्रान्ड हो भन्ने, टप भए पनि नभए पनि टप ब्रान्ड भन्ने हो नि। दोकानको मान्छेले के भन्छ, मोबाइल दिँदाखेरि कहिले बिग्रिने जस्तो, ब्याट्री कहिले सकिने जस्तो कुरा गर्छ गर्दैन हो। अनि it is our best selling fridge, refrigerator हो। दोकानमा तपाईँको टन्नै फ्रिज राखेको छ, ग्राहकले जुन फ्रिज छाने त्यही फ्रिजलाई के भनिदिने हो, बेस्ट सेलिङ, सबैभन्दा धेरै उच्च बिक्री भएको फ्रिजै यही हो, हजुर एकदम राम्रो फ्रिज छान्नुभयो, धन्यवाद छ भन्छ नि गफ लाएर हो। This one is the best in its group भन्छ होइन। मोबाइलको टन्नै मोबाइलको डिस्प्ले राखेको हुन्छ, एउटा मोबाइल टक्क उठाएर हामीले कति पऱ्यो यसको के हो भन्यो भने के भन्छ उसले, this is best one in the group, यो समूहको सबैभन्दा राम्रो मोबाइल हो भनिदिन्छ हो। गफै लाउनु त हो। We are really pleased with this performance, with its performance, के भन्छ यसको, यो काम गरेको तरिकाबाट हामी एकदम खुसी छौँ भनेको के हो, बेस्ट छ भनेको हो यसले, केही पनि होइन अरू होइन। It is an excellent refrigerator, I highly recommend this one, एकदम राम्रो हो, यो त लैजानुपर्छ हजुरले, यही लानु भनेर सल्लाह दिन्छु म भन्छ नि दोकानदारीले हो। तपाईँ जुनसुकै छान्नु सामान चाहिँ मतलब गर्दैन उसले, तर उसलाई के भन्छ, राम्रो हो, एकदम बेस्ट हो नि भनिदिन्छ हो। यही हो प्रोडक्टलाई के गर्ने, आफ्नो प्रोडक्टलाई डिस्क्राइब गर्ने तरिका, बुझ्नुभयो नि। This is one of our top brand भन्यो, it is our best selling refrigerator भन्यो, this one is the best in its group भन्यो होइन, we are really pleased with its performance भन्यो, अनि it is an excellent free refrigerator, I highly recommend this one भनेर ग्राहकलाई फकाउने तरिका हो यो चाहिँ हो। आफूसँग प्रोडक्ट छ, सामान छ, त्यो सामान बिकाउनु पऱ्यो, बिकाउने बेलामा के गर्नु पऱ्यो त, गफ लाउनु पऱ्यो हो, यो चाहिँ गफ लाउने होइन। You are in shop and you want information on a product you want to buy। तपाईँ दोकानमा हुनुहुन्छ, दोकानमा भएको बेला तपाईँ के चाहियो, कुनै सामान किन्दै हुनुहुन्छ, त्यसको के चाहियो तपाईँलाई, इन्फर्मेसन चाहियो भने how do you ask for the product information, product information कसरी सोध्ने मान्छेले हो, कसरी सोध्ने होला, could you give me some more information on this भनेर सोध्न सक्ने भयो, रिक्वेस्ट गर्ने हो नि उसलाई, could you give me some more information on this भने पनि भयो। नभए what can you tell me about this product, यो प्रोडक्टको बारेमा तपाईँ के बताउन सक्नुहुन्छ भन्यो, टेल मी अबाउट this मात्र भन्ने पनि भयो हो, टेल मी अबाउट this यसको बारेमा भन्नुहोस् भने पनि भयो। Can you give me some more information detail about this भने पनि भयो। What is special unique about this, यसमा के छ युनिक, के छ यस सामान, यो मोबाइल युनिक के छ भनेर सोधे पनि भयो। What are the specification, सबभन्दा ठ्याक्कै यो वर्ड युज गर्ने भनेको यो स्पेसिफिकेसन है। स्पेसिफिकेसन भनेको जस्तै तपाईँ मोबाइल किन्न जानुभयो भने यसको ब्याट्री यति पावरको छ, रोम यतिको छ, ऱ्याम यतिको छ हो, डिस्प्ले यतिको छ, अनि यसको चाहिँ मोबाइलको पिक्सेल यति छ, क्यामेराको पिक्सेल यति छ भनेर डिस्क्राइब गर्छ नि हो। त्यो डिस्क्रिप्सनलाई हामी के भन्छ, स्पेसिफिकेसन हो। सबभन्दा राम्रो चाहिँ के सोधेको सजिलो हुन्छ, स्पेसिफिकेसन। स्पेसिफिकेसन चाहिँ विशेष गरेर इलेक्ट्रोनिक डिभाइसेसहरूमा स्पेसिफिकेसन हुन्छ। जस्तै तपाईँ ल्यापटप किन्न जानुभयो भने यसको स्पेसिफिकेसन के छ भनेर सोध्ने हो। स्पेसिफिकेसन भनेपछि उसले सबै कुरा बताउँछ त्यहाँ हो। स्क्रिन कति इन्चको हो, ऱ्याम रोम कति इन्चको प्रयोग भएको छ, हार्ड डिस्क कति जिबीको छ, अनि प्रोसेसर के छ भनेर सबै कुरा बतायो भने त्यसलाई स्पेसिफिकेसन भन्छ। सबभन्दा बेस्ट क्वेसन सोध्ने चाहिँ के हो, स्पेसिफिकेसन सोध्ने, बुझ्नुभयो नि। त्यसको बारेमा भन्नुहोस्, what are the specification भनेपछि सबै कुरा उसले बताउँछ, जानेको भए र बुझेको भए स्पेसिफिकेसन भनेको के हो भनेर बुझेको भए बताउँछ फेरि है। Write some model for apologizing sentences, माफी माग्ने सेन्टेन्सेस। तपाईँ कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ, कस्टमरसँग माफी माग्नुपर्ने हुन्छ। तपाईँहरू बिजनेसको स्टुडेन्ट हो नि त, अब त्यही भएर माफी माग्नुपर्ने हुन्छ। कहिलेकाहीँ माफी माग्नुपर्ने के भने I'm sorry भन्ने होला, सिम्पल एउटा, I made a mistake भन्ने होला, प्लिज एक्सेप्ट my apology भन्ने होला हो, I'm sorry I didn't mean to, म सरी तर मैले भन्न खोजेको यस्तो होइन भन्ने होला होइन, I'm sorry I didn't realize that भन्ने होला, that dot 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 छ नि, डट डट पछि आफू थप्ने, that's okay भन्ने होला हो। यो चाहिँ के हो, तपाईँले कस्टमरसँग माफी माग्नुपर्ने अवस्था आयो भने। अब write model sentence to share bad news, खराब न्युज कसरी सेयर गर्ने, राम्रो नराम्रो खबर के। I'm sorry to tell you this, तपाईँले कसैलाई कामबाट फायर गरिदिनु भयो हो, तपाईँको अफिसमा काम गर्ने मान्छे थियो, तपाईँ हाकिम हो, तपाईँले फायर गरिदिनु भयो भने उसलाई के भने you're fired भनेर डाइरेक्ट भनिदिने कि अलिकति नरम भएर भन्ने? अलिक नरम भएर भन्नुपर्दा I am sorry to tell you this, but you are fired भन्नु पऱ्यो, हो। नभए I hate to tell you this, म यो भन्न मलाई मन छैन तर but I have to tell you भन्ने हो, होइन। यसरी ब्याड न्युज, नराम्रो खबरहरूलाई के गर्ने, यसरी सेयर गर्नु पऱ्यो, है। I don't know how to tell you, but you are fired, हो। फायर भयो भने के भन्नु पऱ्यो? I don't know how to tell you, but you are fired भन्नु पऱ्यो, हो। अनि I have some bad news भनेर सोध्नु पऱ्यो, भन्न स्टार्ट गर्नु पऱ्यो। अनि उसले के भन्छ, what is the bad news भन्छ। त्यसपछि तिमीलाई यस्तो फायर गरिएको छ भनेर सुरु गर्नु पऱ्यो। डाइरेक्ट you're fired भन्नु भएन, हो। नराम्रो खबर सुरु सेयर गर्नु पऱ्यो भने सुरुवात गर्नु पऱ्यो नि, यसरी सुरुवात गर्ने भन्छ क्या यसले। अनि give some example of formal or written apology. लेख्ने बेलामा कसरी लेख्ने? We regret to inform you that भनेर, regretfully, unfortunately, I have to tell you that you are fired भन्नु पऱ्यो लेख्ने बेलामा। यो चाहिँ लेखाइमा हो, माथिको चाहिँ के हो, भनाइमा हो, होइन। अब यहाँ बिजनेस रिलेटेड टर्महरू छ, यो इक्जाममा सोध्छ है, यहाँ बिजनेससँग सम्बन्धित त एडभर्टाइजसँग सम्बन्धित शब्दहरू एडभर्टिजमेन्टमा आउँछ नि, एडभर्टिजमेन्टमा आउने शब्दहरू जस्तै एडी, एड मात्र भन्न सक्छ, हो। एड भनेको के हो? एडभर्टिजमेन्टको सर्ट फर्म हो, होइन। एब्रिभिएसन फर एडभर्टिजमेन्ट, एब्रिभिएसन भनेको सर्ट फर्म है। एडी मात्र पनि भन्न सक्छौँ नि हामी कहिलेकाहीँ। एडभर्टिजमेन्ट लेख्नुभन्दा कहिलेकाहीँ एडी मात्र लेखेर छोडिदिएको हुन्छ कि त्यहाँ। के बुझ्नु पर्छ तपाईँले? एडी भनेको एडभर्टिजमेन्ट हो भनेर। यसको एड बनाइ एडी, हाकिम हो, तपाईँ कसैको अन्डरमा काम गर्नुभएको छ, होइन। तपाईँलाई हाकिमले के भन्यो? Make ad of this product, AD मात्र थपिदियो, के बुझेन भने त बर्बाद भयो हो। त्यही भएर एडी दियो भने के हो त्यो? Abbreviation of time of item of publicity for a product or service in magazine, TV, होइन। पब्लिसिटी गर्नको लागि बनाउने के हो? एड हो। एडी भनेपछि एडभर्टिजमेन्ट हो भनेर बुझ्नु तपाईँले। क्लासिफाइड एड भन्ने हुन्छ फेरि अर्को। तपाईँ क्लासिफाइड एडलाई के भन्छ? वर्गीकृत विज्ञापन भन्छ। कान्तिपुरको पछाडि सेक्सनमा जानुभयो, कान्तिपुर न्युज पेपरको पछाडि सेक्सन जानुभयो भने त्यहाँ माथि लेखेको छ वर्गीकृत विज्ञापन भनेर। वर्गीकृत विज्ञापन भनेको जस्तै घर जग्गा बेच्ने हो भने घर जग्गाको अलग्गै राखेको हुन्छ, फलाना ठाउँमा घर बिक्री, फलाना ठाउँमा जग्गा बिक्री भनेर हो। सेकेन्ड ह्यान्ड मोटर बेच्ने हो भने सेकेन्ड ह्यान्ड मोटरको अलग्गै बनाएको हुन्छ, त्यहाँ कुन कुन ठाउँमा जान पाइन्छ भनेर सबै ठाउँको एकै ठाउँमा जम्मा गरेर राखिदिएको हो। घर जग्गाको अलग्गै, टिभीको अलग्गै, होइन, मोटर गाडीको अलग्गै, फ्रिजको अलग्गै, यसरी बनाएको हुन्छ कि विज्ञापन पत्रिकामा हो। त्यसलाई के भन्छ हामी? वर्गीकृत विज्ञापन अथवा क्लासिफाइड एड भन्छौँ, होइन। जस्तै small advertisement in magazine newspaper categorize by subject, के हो त भनेको सब्जेक्ट अनुसार के गरेको? वर्गीकरण गरेको, विषय अनुसारको, घर जग्गाको अलग्गै, होइन, घरको अलग्गै, जग्गाको अलग्गै, फ्रिजको अलग्गै, टिभीको अलग्गै बनाएर के गरेको हुन्छ? विज्ञापन बनाएको हुन्छ पत्रिकामा हो। त्यसलाई के भन्छौँ हामी? क्लासिफाइड एड भन्छ। एड एड नै हो, बुझ्नुभयो नि? विज्ञापन विज्ञापनै हो, तर यसलाई के गरेको? विषयअनुसार अलग अलग क्याटेगोराइज गरेको, घरको विषय अलग्गै, जग्गाको विषय अलग्गै, फ्रिजको विषय अलग्गै बनाएर क्याटेगोराइज गरेकोलाई हामी के भन्छौँ? वर्गीकृत विज्ञापन भन्छौँ। प्राइम टाइम, अर्को शब्द बुझ्नु भने के हो? प्राइम टाइम हो। प्राइम टाइम विज्ञापनहरू कतिखेर बज्छ? टिभीमा विज्ञापन कतिखेर बज्छ? दिउँसो बज्छ कि साँझ बिहान बज्छ? सबभन्दा धेरै बेलुका 8 बजेको समाचारको वरिपरितिर एकदम धेरै विज्ञापन आउँछ नि। त्यो भनेको के हो? 8 बजे मान्छे सबै फुर्सदमा हुन्छन्, अब भात खाएर आरामले टिभी हेरेर बसेका हुन्छन्, त्यही बेलामा विज्ञापन देखाउनुपर्छ भनेर विज्ञापन देखाउँछ कि, बुझ्नुभयो नि? हो, त्यो भनेको के हो? प्राइम टाइम है। So hours on radio, TV with largest audience, specially the evening hour, बेलुकातिर। अहिले फुटबल हेर्नु पऱ्यो भने फुटबलको विज्ञापन कति आउँछ त्यो ब्रेक टाइममा? एकदम धेरै विज्ञापन आइरहेछ नि। त्यो भनेको फुटबल सबैले हेर्छ, यो हेरेको बेलामा के हाल्नुपर्छ हामीले? विज्ञापन हाल्नुपर्छ भनेर बनाएको हो। तर विज्ञापन गर्ने बेलामा पनि के छान्नु पऱ्यो? सही समय छान्नु पऱ्यो हो। दिउँसो विज्ञापन हालेर हुँदैन नि, दिउँसो कसले टिभी हेर्छ? दिउँसो सबै काममा जान्छ, त्यो चाहिँ प्राइम टाइम हाम्रो लागि होइन हो। त्यही भएर जतिखेर धेरै अडियन्स जम्मा हुने बेला हुन्छ त्यसलाई के भन्छ हामी? प्राइम टाइम भन्छौँ। यो चाहिँ के हो? बेलुका हो, स्पेसली 8 बजेको पछि चाहिँ उता चाहिँ विज्ञापन मजाले बज्छ, होइन। अनि अर्को चाहिँ टार्गेट। टार्गेट भनेको के हो? उद्देश्य, होइन। केमा के गर्न खोजिरहेको छ? जस्तै यो महिनामा 30वटा फ्रिज बेच्नु पऱ्यो भने चाहिँ 30वटा फ्रिज बेच्नु चाहिँ तपाईँको के हो? टार्गेट हो, होइन। Objective, what one is aiming at, के उद्देश्य राखिरहेछ। अब ब्याङ्किङ टर्म्स, ब्याङ्कसँग रिलेटेड ब्यालेन्स भने त थाहा पाउनु भएको छ, होइन। ब्यालेन्स भनेको difference between credit and debit in the amount हो। ऋण र धन जम्मा गरेर कति, ऋण र धन जम्मा गरे पनि कति हुन्छ भनेर। हेलो, नमस्कार हजुर, ल। अनि अब यो balance, the difference between credit and debit in amount, होइन। तपाईँसँग ब्याङ्कमा 10 लाख छ, 5 लाख पनि ऋण पनि छ, 10 लाख रुपियाँ ब्यालेन्स पनि छ, त्यो घटाएपछि के आउँछ? हाम्रो ब्यालेन्स आउँछ नि, 5 लाख चाहिँ के हाम्रो ब्यालेन्स हो, होइन। अनि ब्रान्च भनेको त के हो? Local office or bureau of bank, होइन, शाखा हो नि यो ब्रान्च भनेको त, होइन।
अनि अर्को चेक ओर चेक, यो दुइटै स्पेलिङ हुन्छ यसको, CHECK CHEQUE, cheque check दुइटै हुन्छ। चेक भनेको के हो त? Written order to a bank to pay a stated sum from one's account. Written order दिनु पऱ्यो नि ब्याङ्कमा, पैसा हाल्दै त पैसा दिए त भनेर त भएन। ब्याङ्कमा रिटन अर्डर दिनुको लागि के चाहिन्छ हामीले? चेक चाहिन्छ होइन। So you write amount and the amount is withdrawn. अनि क्रेडिट कार्ड भनेको थाहा छ होइन? Card from the bank authorizing the purchasing of good on credit. Credit card, debit card भन्ने हुन्छ नि, एटिएम कार्ड जस्तै क्रेडिट कार्ड पनि हुन्छ क्या एउटा हो, क्रेडिट कार्ड हुन्छ। अनि त्यो चाहिँ तपाईँसँग पैसा नभए पनि त्यो क्रेडिट कार्ड लिएर गएर के गर्ने, ब्याङ्कमा के अरे कुनै दोकानमा जाने, मलमा जाने, स्वाइपिङ गर्ने, सामान किन्ने हो। किनिसकेपछि जस्तै 10,000को सामान किन्नुभयो, ब्याङ्कमा 10,000 थिएन, क्रेडिट कार्ड लिनुभएको छ भने के हुन्छ, 10,000को सामान किन्न पाइन्छ। त्यसपछि एक महिना दुई महिनापछि फेरि के गरिदिने, ब्याङ्कलाई 10,000 तिर्दिने सिस्टम हो कि यो चाहिँ क्रेडिट कार्ड होइन। रेज्युमे भन्ने त बुझ्नु भएको छ, के हो रेज्युमे भनेको?
आफ्नो के अरे आफ्नो।
बायोडेटा, बायोडेटा भन्छौँ नि हामी, करिकुलम भाइटा भन्छौँ नि, सिभी हो, त्यही हो, रेज्युमे पनि भन्छ त्यसलाई है। Short account of one's education, career, curriculum vitae पनि भन्छ है यसलाई, बुझ्नुभयो नि, सिभी पनि भन्छ अथवा बायोडेटा पनि भन्छौँ हामी यसलाई होइन। अनि अर्को चाहिँ रिक्रुट भनेको के गर्ने, नयाँ नयाँ भर्ती गर्ने, नयाँ कर्मचारी भर्ना गर्ने कामलाई रिक्रुट भन्छ होइन। To look for an employee personnel, employee personnel, personnel भनेको कर्मचारी है, यहाँ नयाँ भर्तीलाई हामी रिक्रुट भन्छौँ है। अनि अर्को चाहिँ कन्ट्र्याक्ट टर्म, कन्ट्र्याक्टसँग सम्बन्धित एग्रिमेन्ट, सहमति हो नि एग्रिमेन्ट भनेको त होइन। यो चाहिँ बिजनेस रिलेटेड भोकाबुलरी मात्र हो क्या साथीहरू यिनीहरू चाहिँ है। And arrangement between two or more people or countries हो, एग्रिमेन्ट हो नि, एग्रिमेन्ट होइन। अनि एपेन्डिक्स भनेको के हुन्छ? एपेन्डिक्स भनेको अनुसूची भन्छौँ हामी नेपालीमा चाहिँ हो। सबै सहमति गर्छ, लास्टमा फेरि के राखेको हुन्छ, अनुसूची राखेको हुन्छ होइन। Additional or supplementary material at the end of the contract or book etcetera हो, एडिसनल इन्फर्मेसन हो। त्यो चाहिँ बुकको कहाँ राखिदिएको हुन्छ, लास्टमा राखेको हुन्छ, पेजको अन्तिममा। संविधानमा हेऱ्यो भने संविधानमा हाम्रो अनुसूची छ कि छैन, लास्टमा हो, त्यो अनुसूची हो एपेन्डिक्स भनेको चाहिँ। Additional information at the end of the agreement paper भनेर बुझ्नुहोस्, के अरे अनुसूची है। आर्बिट्रेसन भनेको के रहेछ? Settlement of dispute by the person chosen by both parties. अब दुईवटा बिजनेसमा दुईवटा समूह बिच झगडा पऱ्यो, दुईवटा समूह झगडा परेपछि के गर्नु, झगडा त मिलाउनु पऱ्यो नि। त्यो मिलाउनु बेलामा दुइटै मान्छेले रोजेको एउटा मान्छे हुन्छ कि, त्यो समूह त्यो मान्छेले के गरिदिन्छ, दुइटाको झगडा मिलाइदिन्छ हो। त्यो मिलाउने मान्छेले के भन्छ, मिलाउने प्रक्रिया मिलाउने मान्छेलाई आर्बिट्रेसन भन्ने होइन। फोर्स मज्योर भनेको छ यहाँ हो, यो के रहेछ फोर्स मज्योर भनेको? Superior power unforeseeable event executing one party from fulfilling a contract भनेको सुपेरियर ठुलो, पावर शक्ति होइन, unforeseeable event executing one party from fulfilling a contract भनेको यो एकछिन है, यो अझै यहाँबाट क्लियर भएन, यहाँबाट क्लियर भएन साथीहरू यो कुरा कहाँ हेरौँ भनेपछि superior force contract clause that executes a party from fulfilling their obligation if unforeseeable, unavoidable, uncontrollable event occurs. जस्तै यो चाहिँ के भन्छ, जस्तै दुईवटा पार्टी बिच के भयो, कन्ट्र्याक्ट भयो हो। जस्तै मुस्ताङको कोराला नाकाबाट के गर्ने, 10वटा इभी गाडी काठमाडौँ पोखराको कुनै एउटा अफिसमा पठाउने, जस्तै पोखराको बिजनेसम्यान, जस्तै तिमी पोखरामा बसेर बिजनेस गर्छ हो, यता म चाइनामा बसेर बिजनेस गर्छु, म चाइनिज मान्छे हो, तपाईँले मसँग के कन्ट्याक्ट गर्नुभयो, 10वटा इभी गाडी पठाउने कन्ट्याक्ट गर्नुभयो हो, पैसा पनि दियो, सबै एग्रिमेन्ट पनि भयो, तर मुस्ताङको कोरोला नाकामा के पर्यो, हिउँ परेर ठुलो पहिरो गयो भने चाहिँ म त्यो गाडी पठाउन सक्दिनँ नि हो। त्यस्तो अवस्थालाई के भन्ने रहेछ, फोर्स मज्योर भन्ने रहेछ, बुझ्नुभयो नि। चाहेर पनि के गर्न नसक्ने, पुरा गर्न नसक्ने, किन, नेचुरल डिजास्टरहरू पऱ्यो, नेचुरल डिजास्टर, गभर्मेन्ट लकडाउन भयो भने त्यस्तो अवस्थामा के गर्ने, त्यो कन्ट्र्याक्ट पुरा गर्न नसक्ने अवस्थालाई फोर्स मज्योर है। अनि इम्प्लोइमेन्ट टर्म, बोनस, बोनस भनेको के हो? बोनस भनेको स्यालेरी बाहेक छुट्टै दिने पैसा हो नि, that is called bonus. Additional pay given to employee as incentive or reward होइन, इन्सेन्टिभको रूपमा अथवा रिवार्डको रूपमा, पुरस्कार रूपमा दिने शब्दलाई, पैसालाई हामी के भन्छौँ, बोनस भन्छौँ। डिसमिस भनेको के हो? To remove or discharge from employment, हटाइदिने, जागिरबाट हटाइदियो भने that is called dismiss. ल आजलाई यति गरौँ है।